कसरी हेर्नु भएको छ भन्दा उहाँले आँखा च्यातेर हेर्नु भएको छ, चस्मा लाएर हेर्नु भएको छ, होइन आँखा चिम्म गरेर नि घरिघरि हेर्नु भएको छ। सबैले हेर्ने तरिका एउटै हो, फरक त्यो एनालाइसिस कसरी गर्ने भन्ने कुरो हेर्नुहोस्। यस्ता क्वेसन जुन दिन तपाईँले गर्न छोड्नुहुन्छ त्यो दिनबाट पैसा बनाउनुहुन्छ हेर्नुहोस्। है पैसा बनाउनुहुन्छ भने चाहिँ
होइन, यहाँ दुइटा यस्तो आयो कि राजु सर, कुरो के आयो भन्दाखेरि तपाईँको आज विष्णु सरले तपाईँको स्पिनिङ टप भन्दै गर्दाखेरि हेर्ने मान्छेले दुईवटा फरक फरक तरिकाले हेरेछ त्यही एउटा क्यान्डललाई के। अनि केशव सरले चाहिँ अनि
फेरि विष्णु सर, ए भगवान्, तपाईँले विष्णु सरको नाम नलिकन भात खान सक्नुहुन्न? ए सुन्नुहोस् त, विष्णु सरको नाम नलिकन भात खान सक्नुहुन्न भने तपाईँ जानुहोस्, विष्णु सरलाई गएर सोध्नुहोस्, घरै।
होइन, अब होइन, कुरा अर्कैतिर हो क्या, कुरा अर्कैतिर हो। केशव सरले चाहिँ कसरी हेर्नुहोस् त्यो क्यान्डललाई भन्ने कुरो हो क्या मेरो कुरो खास गरी, पूजातिर होइन क्या क्वेसन।
क्यान्डलको जसरी अरूले हेर्छ त्यसरी हेर्नुभयो, सकिएको त। अनि खालि कसरी हेर्नुभएको छ बजारलाई भन्नु
होइन, पूजा दिनुहोस् न राजु सर, त्यति पूजा दिनुहोस् न, माथि तान्नुहोस् न, उहाँलाई तान्नुहोस् न।
त्यो परेन। आउनुहुन्छ, तान्नै पर्दैन नि। राम्रो मान्छेलाई आइजा भन्नुपर्छ, राम्रो मान्छे त्यसै आउनुहुन्छ नि। खालि विष्णु सर भनेको छ, बिहानै विष्णु सर, बेलुकी विष्णु सर, जिन्दगी यिनीहरूले पैसा नबनाउने भयो हेर्नुहोस्।
होइन, त्यहाँतिर लानु खोजेँ होइन क्या म, कुरो अर्कैतिर थियो मेरो।
खालि विष्णु सर बाँकी भन्नु होइन,
साथीहरू सबै विदेश पलायन हुने भए राजु सर, राजु सुन्दा कुरा सुन्दाखेरि विष्णु सर सँगसँगै जाने भए साथीहरू सबै।
खालि विष्णु सर विष्णु सर भनेको छ, गाडी पैसा कमाउने एकातिर पैसामा फलिरह रुखा टिप्न जानु छैन, अनि विष्णु सर भनेको छ, बिहानै विष्णु सर बेलुकी विष्णु सर, यस्तो पाल्दै
अब हजुरले नै अब यसरी भनिरहँदाखेरि हजुर झन् कुरो लम्बिन्छ कि राजु सर। यो बन्टुको कुरा लम्बिया जस्तै हो क्या, बन्टुले सबैले प्रायोरिटी दिएर बिग्रियो क्या कुरो, त्यस्तै हुन्छ क्या।
त्यो तपाईँहरू त हो नि, ठिक्कमा राख्नु न। ओभर भ्यालुड दिएपछि के हुन्छ भन्ने कुरो तपाईँलाई थाहा छैन। त्यो सानोमा तपाईँलाई एउटा कहानी सुनाउँछु हेर्नुहोस्। हामीले मुर्रा भैँसी 2053-54 सालतिर 52 सालतिर पालेको हेर्नुहोस् है। त्यो बेला मुर्रा भैँसीको पाडो पाउने होइन, एकदम अब त महँगो नि त, त्यही बेला 1.5 लाख रुपियाँ पर्थ्यो, 1,50,000 रुपियाँ पर्थ्यो त्यही बेला है मुर्रा भैँसीलाई। अनि त्यो पाडो राख्ने होइन, पाडी राख्ने, पाडो त के राख्नु, पाडी राख्ने। अनि त्यसलाई हुर्काएर बढाएर अति यस्तो माया लाग्दा हुन्छ नि, ती काला चिल्ला रौँ होइन, पुरै छाला पनि चिल्लो। अनि हामी चाहिँ अब हामी पनि केटाकेटी त हो नि पारा होइन, घाँस लिएर नेपियर घाँस भन्ने हुन्छ कि पहाडमा, एकदमै त्यो गाईबस्तुले रुचाउने घाँस, त्यो घाँसको त्यो पनि मुना मुना है, त्यो प्रिन्सिपल डाँठ होइन, मुना मुना लिएर गएर त पाडालाई खुवाउँथ्यौँ क्या, पुरै आ गराएर मुख कोचाउने है, मुखमै कोचाइदिने। अनि त्यो डल्डोलो बनाउँदै के भन्नु त्यसको नाउँ चाहिँ मैले बिर्सेँ, पाडालाई त्यो डल्डोलो बनाएर अन्नको त्यो पिठोबाट बनाएको गोलो गोलो बनाएर खुवाउँथ्यो, त्यसको नाम चाहिँ बिर्सेँ मैले है, के चिज नाम त्यसलाई के भनिन्थ्यो। अनि त्यो खुवाएपछि त्यो पाडो यस्तो भयो, पछि हुर्केर बसक भयो, बच्चा बच्ची पायो होइन, त्यसलाई त्यो पछि पनि त्यसले त्यही खोज्यो क्या होइन, त्यसले चाहिँ मुखमै खुवाइदिनु पर्ने मान्छेलाई त्यसलाई हेर्नुहोस् है, त्यो कुँडो पनि खुवाइदिनु पर्ने ढुङ्ग्रीमा राखेर, घाँस पनि कोचाइदिनु पर्ने, यस्तो त्यो लाडे पल्ट्यो हेर्नुहोस्। त्यो यसरी मान्छेलाई पनि सेम ठ्याक्कै त्यस्तै काम नगरौँ हेर्नुहोस्। यो मैले साना भोगेको कहानी हो हेर्नुहोस्, त्यही भएर यो कुरो बुझौँ जिन्दगीमा, यसरी बुझ्नु पर्यो हेर्नुहोस्। कुरो गाह्रो छ।
चुरुपुरु बोल्नु पर्यो।
त्यही भएर पाडालाई त्यो के भन्थ्यो, त्यो गोलो गोलो बनाएर खुवाउने चिज बुवा आमाले भन्नुहुन्थ्यो, मैले अहिले बिर्सेँ। त्यो नेपियर घाँस खुब खुवाइयो कि बच्चा हुँदाखेरि, त्यो पनि लाडेपल्टी नि मान्छेमाथि लड्ने हेर्नुहोस् होइन, त्यो खेल्दै खेल्दै त्यो धर्धर गर्दै।
पेडा होला नि, पेडा।
अनि होइन त्यो के भन्छ कि त्यसलाई, त्यो डल्लो डल्लो बनाएर खुवाउने त्यो अन्नको केही परिकार हो, कुनै बेला याद आयो भने भनौँला होइन। ठ्याक्कै त्यस्तै काम नगर्नुहोस् कि तपाईँ हामी ओभर कसैलाई भ्यालु दिइरहेछौँ भने त्यसले त्यही पाडाको पारा मुर्रा भैँसीको पारा देखाउँछ हेर्नुहोस् होइन, गाह्रो हुन्छ हेर्नुहोस्। जिन्दगीमा ठिक्क गरौँ, पैसा कमाउनुहुन्छ तर बन्दैन क्या, रहँदैन, उड्छ। अब उडाएर बस्ने कि अब बनाएर बस्ने कि कमाएर बस्ने हो भन्ने कुरा आफ्नो हातमा भयो। ल will sir अब अगाडि बढाउँ, म त भर्खर जस्ट आइपुगेँ घर, आउँदा आउँदै उता छिरेको रुम प्याट्ट बन्द भइगयो हेर्नुहोस्। Need technical room today, छाडिदिनुहोस् कि टेक्निकल सेक्निकल गफ हकानिर बस्नु न हो स्वरूप सर, के छ र जिन्दगी मरेर लानु हेर्नुहोस्। टेक्निकल शुक्रबार शनिबार
खै हाट बजार नि बल्ल खुलेर छ, 10 मिनट भएर छ। यो एल दरबार पनि 10 मिनट भएर छ। कुकुर अहिले म माथि थिएँ, अहिले एक्कासी तल पुगेर छु। के छ पौडेल सर?
दाइ नमस्कार।
केही छैन, कहाँ हराउनु भयो तपाईँ त, ट्याक्कै हराउनु भयो त।
ए दाइ नमस्कार।
ए तपाईँ कता हुनुहुन्छ?
पिँडो पिँडो हो ल, यो ठ्याक्कै है, त्यो पिँडो पिँडो खुवाइन्थ्यो कि त्यो मुर्रा भैँसीलाई, यहाँ ठ्याक्कै साथीले लेख्नुभयो है, म त्यही भन्न नजानेर हेर्नुहोस् है, बिर्सेर ठ्याक्कै त्यही पिँडो खुवाउँथ्यो हेर्नुहोस्। त्यसरी पिँडो खुवाउने काम नगर्नु होला हेर्नुहोस् है। अब चाहिँ छर्लङ्ग भयो होला त्यो पिँडो कसरी खुवाइन्छ भन्ने कुरो, त्यो मुखैभित्र हात लगाएर त्यो जिब्रोभन्दा तलतिर राखेर ल चबाई भनेर मुख बन्द गरिन्थ्यो हेर्नुहोस् होइन। त्यसरी खुवाउँदाखेरि लास्टमा टाउको थियो।
मलाई
हजुर
सानो पाडा भन्नुको
सानो लैनो पाडोलाई, लैनो पाडो भनेर थाहा छ नि तपाईँलाई?
अनि दुध आफूले चुस्ने, अनि त्यसलाई पाडा त पेट भर्न पर्यो, अनि त्यो डल्लो बनाएर त्यो तर्कुला भन्दा तलपट्टि ठेलिदिने हो।
अँ ठेलिदिने हो, त्यस्तो गरेपछि पछि त्यसैले ठेल्थ्यो हेर्नुहोस् है, त्यही भएर यस्तो ठेल्ने काम नगर्ने। ल अब यहाँहरू गफ गर्नुहोस्, म चाहिँ एकछिन ओझेल पर्छु है, मेरो एकछिन ओझेल पर्छु, तपाईँहरू गफ गर्नुहोस् ल।
ल। ए, तपाईँसित क्वेसन थियो, अब तपाईँ साइड लाउनु हो ल।
ल भन्नुहोस् भन्नु, तपाईँको क्वेसन सुनेर जान्छु ल, उत्तर त मसँग छैन तैपनि क्वेसन सुनिहाल्छु।
होइन के, यो 18 22 18 22 चारचोटि गर नि, त्यस्तै अहिले कति हो अब यो काँड 32 कति, ए 30, अहिले 30 कति छ नि समथिङ, त्यही यही 30 चारचोटि गरेर बल्ल 3200 क्रस गर्ने हो के हो राज दाइ? अब तपाईँ त मभन्दा धेरै विज्ञ, अब पहिलेदेखि गरेको त्यस्तै हो कि के देख्नुभयो भनेर।
मैले चाहिँ कालो चस्मा लाएर हेरेँ भने चाहिँ कालै देख्छु, रातो चस्मा लाएर हेरेँ भने रातो देख्छु, हरियो चस्मा लाउँदा हरियो देख्छु, केही पनि नलाइकन हेऱ्यो भने नर्मल देख्छु। यो म मेरो आँखामा त्यस्तै हो कि तपाईँहरूको पनि त्यस्तै हुन्छ? एकचोटि बताइदिनुहोस् त। म त्यस्तो देखिरहेको छु मैले त अहिले त कस्तो चस्मा लगाइरहेको छु भन्ने कुरा हेर्नुहोस्।
अब क्वेसनमा भन्नु न भाइ, यार यार ल्याङ नगरिकन सिधै भन्नु न।
मेरो टार्गेट क्लियर छ, जाने टाइम फ्रेम क्लियर छ, केही समय आफ्नो बाटो जुन जुन बाटो लिन्छ लिन्छ, मेरो टार्गेट क्लियर छ। हेर्नुहोस्, मैले आँखामा हान्ने हो त्यो तिर, जसरी कृष्णले अर्जुनजीको परीक्षा लिँदाखेरि होइन, त्यो आँखामा त्यो आँखा मात्रै बाहेक अरू देखेनन् अर्जुनले, त्यस्तै गरी तपाईँको त्यो अब कृष्णले होइन कि अरू कोही थिए त्यसको गुरु, नाम बिर्सेँ मैले अहिले, हो त्यो आँखा बाहेक अरू देखेनन् अर्जुनले होइन। मेरो भाव त्यतातिर बुझिदिनुहोस् है, फेरि यो जानेर हिँड्छ नभने नलागिदिनुहोस्। त्यो ठ्याक्कै टार्गेट त्यही हो कि क्लियर कट टार्गेट त्यही हो।
आचार्य राउत सर।
हेर्नुहोस् होइन, सानसानो यो सानसानोमा उछाल आउँछ नि जुन त्यो, जस्तै आज सिन्धुपाल्चोकमा 4.2 को भूकम्प गयो, अलिअलि त धर्र गरेर भाइब्रेसन त आयो होला, तर त्यसले ठुलो जोखिम त ल्याएन नि। ती सानसाना तपाईँको त्यो पराकम्पहरूलाई त्यति नोटिस गर्नु हुँदैन कि। यस्तो नोटिस गऱ्यो भने के हुन्छ, तालुमा कपाल रहन्न, भएको कपाल फुल्छ, अनि शरीरमा भएका अन्त्य अरूतिरका ती तन्तुहरू पनि बिग्रिन्छन् हेर्नुहोस्। त्यही भएर स्वच्छ राख्नलाई अलिकति हाम्रो अर्को पारामा चल्न पर्दो रहेछ, जुन तपाईँ हामीले विगत 3 वर्षमा गरेनौँ, अब त कम्तीमा चलाउँ। ओ द्रोण, ल त्यो द्रोण द्रोण गाह्रो छ, गाह्रो छ।
होइन दाइ, मेरो क्वेसन के हो भने चारचोटि 1800 2200 गर्दाखेरि धेरै गुमाइयो, 2200 काट्छ भन्दै धेरै गुमाइयो, त्यही भएर यही रोटेसन गऱ्यो भने त त्यही सिस्टम यिनीहरूले गराउने हो भने त अनि बेच्ने त्यही फेरि दिन बेच्ने, फेरि यतै 2900 2800 किन्ने, फेरि त्यही गरे भयो के हो भन्ने कुरा हो कि भोल्युम के छ। अनि तपाईँले त अलिकति एनालाइसिस गर्नुहुन्छ, त्यही भएर भनेको।
ए हजुर, ए हजुर, ए हजुर, हेलो,
के भन्नु जी?
कुरा केही पनि होइन। कहाँसम्म चल्छ चल्दै जान्छ, चल्दै जान दिनुस्। अभी तो खेल सुरु हुआ है, यति कुरा त हामीले देखिया छ। एउटा उ त्यो ट्रेन लाइन त्यसरी नै मैले डिपीमा भए जस्तै खिच्नुहोस्, ट्याक्क कम्प्युटरमा थिच्नुहोस्, त्यो ट्रेन लाइन ब्रेक नगरिन्जेलसम्म चुपो लाएर बहनुहोस्, जहाँनिर रोकिन्छ त्यहाँनिर ठिक पार्नुहोस्। कुरा त्यही हो। किन अक्कानिन पर्यो? कसलाई थाहा छ कहाँ पुग्छ भन्ने? यहाँ आउँछ त्यहाँ पुग्छ, कसैले पनि भन्न सक्दैन हजुर। त्यो मार्केटमा एउटा लय छ, जबसम्म भए छैन तबसम्म गएछ। किन अक्कानिन पर्यो? कहाँ पुग्छ कहाँ पुग्छ, जस्ता सुकै यहाँ टिए आए पनि यो यहाँ पुग्छ भन्न सक्ने स्थिति छैन।
होइन
तपाईँको प्रश्न नै अनुत्तरित छ, त्यस कारणले त्यो आफ्नै मनलाई सोध्नुहोस्।
होइन के हक्कानेको होइन, विगतमा हामीले नजानेर त्यो गुमाइयो हो, त्यही हुने भयो त अनि किन र होइन त्यो। तर अब त म सचेत छु है फेरि। म त
हो, तपाईँ यति सचेत भइसकेपछि रामबहादुर, श्यामबहादुर, हरिबहादुर,
हजुर के भन्नुभयो सर?
यस्तो बेलामा रामबहादुर श्यामबहादुर हरिबहादुरलाई प्रश्न सोध्ने होइन, सो विवेक प्रयोग गर्ने भनेर अघि नै दिउँसैदेखि हक्कानिएको होइन।
को?
हजुर म हक्कानिन्चेको म।
एक शब्द बोले होइन अब दिनभरिमा।
हजुर
कन्फ्युज हुनु होला, म बोले होइन तपाईँसित खोइ।
होइन, हजुर बोल्नु भएको होइन, म बोलेको भनेको। दिनभरि लाइभमा बोल्ने मान्छे म होइन, सुन्नु भएको थियो।
ए हो हो हो।
नहकानिनु होला है साथी हो, मार्केटमा भयरहित वातावरण छ, जब भय आउला त्यसपछि हाम्रा पनि गए भन्ने दिन।
हजुर। ल ठिक छ will sir, तपाईँ त राम्रो मान्छे हुनुहुन्छ भन्छु मैले, खेलाडी भन्दिनँ, मान्छे है।
होइन, म त खेलाडी नै होइन नि, अनि मलाई खेलाडी भन्ने बित्तिकै त गलत भइगयो नि। भुइँ मान्छे कहिले खेलाडी बन्न सक्छ?
त्यही त।
अलिअलि स्टडी गर्दैछु क्या, कुनै दिन त्यो समय देशकाल परिस्थिति अनुसार 10 वर्ष 15 वर्ष 20 वर्षपछि केही भइएछ भने त्यति बेला केही गरौँला, अहिलेलाई तपाईँभन्दा नि बबुरो।
हजुर। होइन हजुर, राम्रो मान्छे हुनुहुन्छ, मैले बुझेको। ठिक छ, सिक्छु म हजुरबाट नै सिक्छु।
यहाँ कति राम्रो कुरा आयो क्या कमेन्टमा, होइन यो बबुरो भन्ने मान्छे हजुरलाई भने होइन मलाई भने उहाँले यसरी चिच्याउँदै गर्दा यसले छिमेकीलाई, समाजलाई, यो देशलाई कस्तो असर पर्ला। म त हजुर तराईको फाँटमा हुर्किएको मान्छे, त्यहाँ चौकीदारी भन्ने हुन्थ्यो। त्यो चौकीदारले बिहान बिहान अथवा साँझ साँझ पख माइकले भन्दा चर्को स्वरले सुनेको बानी परेको भएर ए डाम्ना हो भन्न मन लागेको। सरी हजुरहरू मेरो सबैजना आदरणीय हुनुहुन्छ, मैले एउटा थेगोको रूपले त डाम्ना भने हो, त्यो मैले आफैले आफैलाई भने हो, हजुरहरूलाई भने होइन। डाम्नो बेला बेलामा हक्कानिन्छ, यो चौकीदारी हो। चौकीदारको काम के? पाले दाईको काम घन्टी बजाउने, चौकीदारको नाम कामै चिच्याउने, हाई अलर्ट।
ए will दाजु के छ तपाईँको, ठिक छ नि कन्डिसन?
हजुर हजुर,
कन्डिसन ठिक छ नि?
मेरो कन्डिसन चिन्ता नलिनुहोस् है, अब बढी बोलिनँ। पोखराका गामले बोले, त्यही भएर मैले नबोलेको, डर लाग्यो, दूर डाँडे परे, दूर डाँडे होइन नाक ढुङ्गे परे। म चिने
फेरि बोल्यो भने अर्कोतिरबाट झम्टिने हो कि अनि डरले हो क्या हो।
मलाई यो होइन, डाँडा नाकमा बसेका छन् है।
नडराउनुहोस् नडराउनुहोस्।
अब जतिवटा गाडी गयो भने त्यहाँ चेक जाँच हुन्छ, डाम्नाले त्यहाँ थुतेर पिट्ने हो कि भन्ने डर, घर जान नि नपाउने के हुन्छ।
अँ कहाँ त्यस्तो हुन्छ, कहाँ त्यस्तो हुन्छ।
ए बाबा, मैले त्यति भन्न नि नपाउने। ल शिव सर आउनुहोस् माथि, हक्कानिनुहोस्, म अलिकति यसो जाउलो हानेर आउँछु, जाउलो हान्ने बेला भएछ।
त्यो त पाउनु।
यो पेटको लागि दुःख गरे भन्थे बाल्यकालमा, अहिले पनि सम्झिन्छु, त्यता पनि ध्यान दिनै पर्यो। ल हजुरहरू कुरा गर्दै गर्नुहोस्, म छु, म यहीँ छु।
पी फर परिवर्तन सर के छ?
होइन हजुरहरूले जे पनि लेख्नुभयो भनेर भन्नुभएको हो, मैले मेरो त्यो आशय होइन।
यो डाम्नो कति कराउन सक्दो रहेछ भन्ने तपाईँलाई अनुभूति भयो भने चौकीदारी गरे हो। मोदी पनि कराउँछन्। भाइयो और बहनों,
मोती पनि कराउँछन्, मोती पनि कराउँछन्, धोती पनि कराउँछन्, टिना फलम टिना फलम भन्दै।
मेरा प्यारे देशवासीहो,
ल थिङ्क ट्याङ्क माथि आउनुहोस्, माथि आउनुहोस्, ल हात उ गर्नुहोस्, म तानिदिन्छु।
भने जस्तै
रिसिभी छैन तपाईँलाई, माथि आउनुहोस्, ल ल आउनुहोस्।
ल कसलाई हो, कसलाई? गुरु, ए गुरु,
Think tank, think tank.
ए आउनुहोस् आउनुहोस्।
Will Guru, will Guru,
हजुर,
थिङ्क ट्याङ्कलाई माथि तानिदिनु रे, उहाँलाई के रिसिभी हो, मलाई के रिसिभी साधे हो त, कसैले तानेनन् भन्नुभयो।
PSL किन्नुहोस्।
माथि आउनुहोस्, हात खडाउनुहोस्,
मैले सबै इम्टी गरेको थिएँ अहिले भर्खरै।
म तानिदिन्छु, कसैसँग रिसिभी छैन।
ल
होइन, तपाईँले कसैले ह्यान्ड गरेको छैन, कहाँबाट तान्ने?
ह्यान्ड राइज मैले सबै अहिले भर्खरै 1 मिनट अगाडि हेरेको।
Will Guru,
ल ह्यान्ड राइज गर्नुहोस्।
Guru, PSL किन्नुहोस्, PSL,
Welcome to the forum. हजुर हजुर भन्नुहोस्।
PSL किन्नुहोस् will गुरु।
त्यो भने के हो?
ल।
पाँच थर होला नि, पाँच थर भनेका नि।
मैले बुझिनँ है, तपाईँले भनेको कुरा मैले बुझिनँ है। नबुझ्न पाइन्छ नि, सर्वज्ञानी सम्पन्न कोही पनि हुँदैन क्या।
पाइयो पाइयो।
मैले बुझिनँ भन्न पाएँ।
मेरो डिपीवाला स्टक किन्नुहोस् भने तपाईँलाई।
म किन्दिनँ हजुर, तपाईँको डिपी नै हेर्दिनँ म, किनकि मलाई त्यहाँ जानु नै छैन। मेरो लक्ष्य, मिसन, गोल, टार्गेट, भिजन के के भन्छन्, मिसन के के भन्छन्, आफ्नै ट्र्याकमा हिँड्छु म। भोलाटिलिटी हुने मान्छे होइन।
एउटा कुरा के हुन्छ सर, तपाईँले दिपेन्द्र अग्रवालको रुम देखाउँछ कि नै दिउँसा?
हजुर, मलाई देखाउँछ।
देखाउँछ।
मैले कहिले पनि ब्लक खाएको छैन दिपेन्द्र अग्रवालमा।
भन्ने मान्छेले ब्लक गरे, त्यसलाई मैले एक दिन एनएफएस यस्तो सम्झी सम्झी नकिन है भनेको थिएँ मैले, त्यसले ब्लक गरे। त्यसको दिमाग कस्तो दिमाग हो यार त्यसको यार। अरे यार मैले भनेको मैले
होइन,
यहाँनिर जस्तो स्किल नकिन भनेर उसैको हाउसमा भनेपछि अनि माथि
रफ बोलेको बल्ल ब्लक गरिदियो र कुनै बेला केही
कहिलेकाहीँ त्यस्तो
किन गर्यो भन्नु होइन।
कुरा गऱ्यो भने ब्लक गरिदिन्छ है तपाईँलाई।
हुन्छ क्या, हुन्छ, छोडिदिनु न, टेन्सन नलिनु सर।
के अरे आज परिवर्तन छ तल
सब जताततै ब्लक
टेन्सन हुन्छ नि
विष्णु
खाए पनि
यार सर, टेन्सन हुन्छ नि यार, नलिनु भनेर हुन्छ।
बहिनी के?
मैले के को रफ बोलेर मलाई के ब्लक?
अनि त्यस्तो दिमाग खुल्सेको मान्छेको रुममा जान पाइन भनेर यता रोइलो गर्न पाइन्छ त?
ए एनआरडी सर, त्यस्तो होइन के यार, त्यस्तो त्यो रुममा जान पाएर गरेको होइन।
तपाईँ आफै
तपाईँले बुझ्नु न यार, मैले के रफ शब्द बोलेको र मलाई किन ब्लक गर्न पर्यो?
छोडिदिनुहोस् त नि, अब तपाईँ सिद्धियो।
कहिलेकाहीँ यस्तो हुन्छ सर, म भनिदिन्छु उत्तर। कहिलेकाहीँ मैले पनि धेरै साथीहरूलाई ब्लक ठोकिरहेको हुन्छु।
उनीहरूको एनएफएस त हो होला, उनले अलि माथि किने होलान् होला, मैले नकिने भनेर भने अब। अनि त्यो भन्दै
होइन, नकिन भन्न पनि कारण, नकिन भन्न पनि कारण।
अनि मैले त अब यो छैन, केही छैन, केही छैन, मैले नि 1500 किनेर 2000 बेचेकै हो, 1570 किनेर नकिन यार।
अनि तपाईँले पनि 1500मा केही नभएको चिज किन्न चाहिँ तपाईँले हुने, अर्कोले 2000 2100मा किन्न नहुने।
अरे यार will sir, यस्तो हुन्छ के, सुन्नु सुन्नु, त्यो बिचमा के खाने भन्छ नि, तर मारेर हो त्यस्तो यति मारिदिएको, तर मारिदिएको कि।
तर मार्ने होइन। त्यो तपाईँले 1500मा किन्दा चाहिँ तपाईँलाई केही छैन भन्ने लागेन?
मलाई त पुरै लाएर मैले जानेर यिनले हान्छ भनेर तर मारिदिएको।
हो, उहाँहरूलाई पनि लागेको छ, केही पनि छैन भन्ने लागे पनि उहाँहरू 2250मा किन्नको लागि आतुरित हुनुहुन्छ, किनभने त्यहाँ रिजनहरू केही केही छन्, 10 CR वाला रिजन छ
ओके,
3000 5000 पुर्याउने भनेर तर मार्नै खोजेका होलान्।
होलान्। अनि नकिन त किन भन्नु पर्यो र?
तपाईँ बिचमा गएर किन उडालिदिने?
किन भड्काइदिने?
त्यही भएर
किन? Whatever you like you can buy. सबैको रणनीति एउटै भन्ने हुँदैन। कसैलाई तातै खाउँ जल्दै मरौँ त्यस्तो भाइब्स छ भने कसैलाई बिस्तारै 10% 15% डिभिडेन्स दिन्छ। सिआइटी किन किने? त्यो त्यति भोलाटिलिटी नभए पनि मलाई केही दिन्छ, त्यो संस्थागत सुशासन छ, त्यस कारणले किने।
एनटिसी छोडेर सिआइटी किन किने होइन?
एनटिसी छोडेर सिआइटी किन किने भने यस्तो यस्तो हुन्छ सर, छोडिदिनुहोस् यो जहाँ किने पनि।
ल ल ठिकै छ। मलाई त केही तिनले ब्लक गरेर मलाई केही मेरो संसार मेरो घर परिवारप्रति केही आपत्ति भएन, त्यही पनि दिपेन दाईको कुरा सुन्न पाएन कि मैले।
हजुर होइन, यसरी बुझ्नु न, तपाईँले नकिन्न भन्ने बित्तिकै त तपाईँ दिपेन्द्र अग्रवालको एन्ट्री त हुनुभयो नि, हुनुभयो कि भएन? जो ए बाबा के कुरा गर्नुहुन्छ यार,
भएन यार, ए, त्यस्तो कहाँ हुन्छ? मैले दाइकै अगाडि कुरा,
दाइकै अगाडि कुरा गरे पनि उहाँहरूले टाउकाले टेकेर भएभरको सम्पत्ति लगाएर
मैले दाइलाई सिधै भनिदिएँ, तैँले त
अनि दाइले ब्लक गरे हुन्छ।
उठाइराख्नु भएको छ, नकिन भनिन्छ।
जान्ने हुन्छ नि, मैले बुझेको भरौटे धेरै जान्ने हुन्छ कि सर?
हजुर
भरौटे धेरै दिपेन दाइ के मतलब, मैले आज सिधै क्वेसन सोधिदिन्छु दाइ, बुझ्नु कि सिधै सोधिदिन्छु, के के छ र
होइन, म पनि सोध्छु, मैले पनि डिबेट गरेको छु, जस गरेको छु। उहाँले स्पष्ट शब्दमा के भन्नुभयो भने उहाँले आजभन्दा त्यो एनएफएस बिलो ध्यान थाउजन्डमा हुँदाखेरि यही एल दरबारमा आएर मैले एक घन्टा त्यो कुरा गर्दै गर्दाखेरि उहाँले के भन्नुभएको छ त्यो कुरा बुझ्न पर्दैन।
मलाई मतलब
It is not for all of you. त्यस कारणले if you have a power 10 CR, सुन्नु सुन्नु एकछिन एकछिन सुन्नु न, एकछिन सुन्नु न, हेलो एकछिन एक मिनटमा सुन्नुहोस् न।
यार will sir, मलाई उहाँले करब कति ल्यायो भन्नु, अरू भन्नु मलाई थाहा।
तपाईँ हामी सबैका लागि नहुन सक्छ। तपाईँसँग 10 CR को क्यापेसिटी छ भने आउनुहोस्, बसेर छलफल गरौँ। त्यो हामीले चलाउने स्क्रिप्ट हो। यदि तपाईँहरू 10 CR को क्यापेबल पर्सन हुनुहुन्न भने सुन्नुहोस्, मन लागे किन्नुहोस्, मन नलागे नकिन्नुहोस्। कति स्पष्ट भाषामा बोल्नु भएको छ। Money muscle power, why you are worry about it? No need to be worry. 10-20 किता, 50 किता, 500 किता, 1000 किता, 5000 किता तपाईँले प्ले गर्न सक्नुभयो। खेल्ने कि नखेल्ने भन्ने कुरा त it's up to you. उहाँले जबरजस्ती जबरजस्ती यो किन्नै पर्छ भनेर भिडाउनु भएको छैन। सुन्न नि परेको छ, लोभिन नि परेको छ, छिटै धन कमाउन नि परेको छ, दुःख नगरिकन सुख र मोज। It's quite difficult.
अनि will sir, तपाईँलाई कसैले सोधेर मैले एनएफएस किनिदिउँ कि नै सर भनेर सोध्यो भने तपाईँले के भन्नुहुन्छ?
तपाईँले सोध्नु न, पब्लिकमा भन्दिनँ, तपाईँलाई पब्लिकमा भन्दिनँ, तपाईँ प्राइभेटमा अथवा
मैले सोध्दिनँ, मलाई थाहा हो। त्यो कुरामा मैले
हेलो will सर, यो टपिक अनुसारको कुरा गरौँ
म भन्छु सही। यो टपिक चाहिएन,
भनिदिएको, मलाई ब्लक गरेको।
है।
यो विषय नै छोडिदिउँ, यो विषयलाई कोल्याप्स गरिदिउँ। म म्युट भएँ है, म खाना खान गएँ।
त्यही कुरा गरेको अनि मलाई ब्लक गर्छन् अनि के अन्त।
आफ्नो दोकानको कुरा गर्नु पर्यो के, अर्काको दोकानको कुरा सामान ल्याएर बेच्न मिलेन।
अरे यार एनआरसी तपाईँ पनि अलिक बढी हुनु यार, के दोकान दोकान भन्नु यार? अनि कुन दोकान हो तपाईँ, कुन दोकान हो तपाईँको?
एनएफएसको उहाँको दोकान हो। अब उहाँले तपाईँले
ए तपाईँ उठे उठे नेप्से भने के हो? सबै स्क्रिप्ट भित्रको हो। अनि के यहाँनिर अर्काको दोकान अर्काको, तपाईँ के कौन से को, तपाईँ इन्डियाको हो र? तपाईँ नेपालको सबै मार्केटको सबै दोकान सबै एनएफएसदेखि लिएर सब हाम्रै हो।
के यो एल दरबार हो कि यो चोर मार्केट हो? यो एल दरबार हो कि चोर मार्केट हो यो खास?
कारण के चोर्यो? Alex the hero from Pokhara, how do you define it चोर मार्केट?
तपाईँ बोलेको त राम्रो थियो, बबुरो बोलेको देखेर यो एल दरबार होइन अर्कै मार्केट हो जस्तो लाग्यो।
होइन, त्यसो नभनौँ न, डाइरेक्ट त्यसो चाहिँ नभनौँ न।
होइन यार, ए यसले कि मैले उहाँले मलाई अलि अलि टार्गेट दिएर गर्नु हो क्या, मलाई रिस उठ्यो क्या। अनि अरे यार के यार, हामीले जहाँ
रिस उठाउने होइन त भाइ, यो मार्केटमा तिमी रिस उठाएर जति तिमी रिस उठ्छ नि त्यति आफ्नो पैसा घट्छ।
जहाँ पनि जान पाइन्छ।
कहिले रिस्ने, आफू रिसाउनु हुन्न। जसले कति भन्छ हामीलाई कति भन्यो भन्नु त भाइ, हामीलाई कतिले कति भन्यो, तर हामी रिसाउने होइन भाइ, रिसाएर केही पनि
होइन,
बबुरु सरले
हुन्न।
अर्काले करोड लगानी गरे अनि तपाईँ गएर कसले
एनएफएस बाई किने क्या हो?
बुझिरहेको
नकिन्नु भन्न तपाईँलाई सुहाउँछ?
मैले बुझिरहेको छु एनआर भाइ, तिमीले पेलेको मैले
होइन होइन, मैले भनेको रिसाउने होइन भाइ, कहिले बाउ होइन। यहाँ मान्छे धेरै तरिकाको मान्छेहरू आउँछ यहाँ, तपाईँको म्यासेज त्यस्तै लेख्ने होइन, कमाउने त हामीले हो त सर। तर आफ्नो स्क्रिप्ट चाहिँ म चाहिँ अब भन्दै भन्दिनँ, अब क्लब हाउसमा म जिन्दगीमा आफ्नो स्क्रिप्ट भन्दै भन्दिनँ। हिजो दिपेन्द्र सरले नि त्यही भन्नुभएको छ, अब स्क्रिप्ट नभन्ने। तपाईँहरूलाई चाहिँ हामीले स्क्रिप्ट दिएर तपाईँहरू मातिनु भएको पैसा कमाएर, अब स्क्रिप्ट चाहिँ जिन्दगीमा तपाईँहरूलाई भन्दै भन्दिनँ हामी, कुन दिन्छौँ भन्दै भन्दिनँ त, अब जिन्दगीमा भन्दिनँ पैसा।
बाबु तिमीले हिजो लास्टै फोहोर कुरा गरेको थियौ त यार अर्को रुममा यार भाइ, यस्तो नबोल न यार तिमी।
होइन होइन, मलाई त्यस्तो कुरा लेख्नुहुन्छ म्यासेजमा, तपाईँले हेर्नु त म्यासेज हेर्नु, तपाईँले म्यासेज हेर्नुहुन्न नि।
A will sir.
Will sir, अब के छ बजारको कुराहरू गरौँ न, यो एउटा स्क्रिप्टमा तोकेर कुरा नगरौँ के। ए हजुर, ए हजुर, ए हजुर, सेयर बजार सुन्दर छ। सुन्नुहोस् है, अब तपाईँले बजारकै कुरा गर्नु भन्नुभयो, मेरो आवाज आइरहेछ?
बिल्कुल।
हजुर, आएको छैन, आएको छैन, आएको छैन, आएको छैन will sir, आएको छैन, आवाज आएको छैन।
झकास आइरहेको छ नि दाजु, झकास।
छैन, झकास आसेन।
बेला बेला ग्लिच भएर मलाई फालिरहेको हुन्छ। सेयर बजार सुन्दर छ, स्पष्ट भाषामा।
ए हो।
एकछिन एकछिन सुन्नुहोस्, होइन भने अनि एकछिनपछि म डिबेट गर्छु तपाईँसँग। स्पष्ट भाषामा 8 दिन लगातार झरेको बजार अहिलेको मोमेन्ट कस्तो छ भनेर त्यहाँ डिपीमा राखिदिएको छु। आजकै हो, बजार सकिएपछि राखेको हो। जबसम्म त्यो छ त्यति बेलासम्म म सुन्दर छु भन्ने मेरो बुझाइ हो। मैले गलत बुझेँ होला, you might correction it. मैले देखेको त्यही हो बजारको धर्का कर्का मर्का।
ए will sir, ए त ब्लड प्रेसरले हान्दा सर, त्यस्तो चर्को नबोल्नु, ब्लड प्रेसरले हान्दा।
होइन होइन, मलाई म बिपी छैन, मलाई बिपी सुगर केही।
हो will sir, एकदम राम्रो छ बजार, सही कुरा गर्नुभयो तपाईँले। अर्को
होइन will sir, एउटा कुरा मैले के भने नि, मैले अब म्यासेज हेर्दै हेर्दिनँ।
मैले
म्यासेज अब जिन्दगीमा तपाईँहरूले जे लेख्नुहोस् म्यासेज म हेर्दै हेर्दिनँ। म्यासेजमा जे पाए त्यही लेख्नुहुन्छ भने मैले चाहिँ हेरेको बेलामा छ नि तपाईँहरूलाई ब्लक गरिदिन्छु, तर त्यो म्यासेजमा चाहिँ तपाईँहरू चाहिँ अन्धधुन्द त्यस्तो नलेख्नु प्लिज, नभए म्यासेज रुमै बन्द गरेर हामी एल्दोबाट सुरु गर्छौँ। मैले पहिला पनि गरौँ भनेको हामीले नेपाली सरलाई होइन, त्यस्तो जे पाए त्यही लेख्नु। हिजो मलाई यस्तो रिस उठेको त्यो मान्छेलाई मैले मारिदिन्थेँ होला त, ब्लक त गरेछु है।
होइन भाइ, अलिकति त्यस्तो भयो भने नि टलरेट गर्नु पर्यो क्या, टलरेट गर्नु पर्यो नि त।
ए एलेक्स सर, ए एलेक्स सर, ए
अब त्यस्तो मान्छेले को बोल्यो भनेर
त्यहाँ सर त्यस्तो होइन, त्यस्तो लेख्नुहुन्न त सर, त्यस्तो त कसले पनि कसलाई लेख्दैन त।
होइन के, टलरेट गर्न सक्नु पर्यो नि। अब तपाईँले त्यस्तो बोल्नुभयो, तपाईँ खराब देखियो नि त। म्यासेज नपढ्ने पनि धेरै थिए त्यहाँ अडियन्सहरू होइन, त्यही भएर टलरेट गर्नु पऱ्यो क्या। सार्वजनिक फोरममा त्यस्तो भन्दाखेरि तपाईँको कति राम्रो मान्छे हुनुहुन्छ होइन, यस्तो राम्रो
होइन होइन, मैले सर त्यो म्यासेज त कस्तो हुन्छ नि, बोलिन्छ टेलिग्राममा म्यासेजै हुन्न त सर।
तपाईँको त्यो क्षणिक क्षणिक क्षणिक
टेलिग्राममा सर हामी हेर्नु, टेलिग्राममा बोलिन्छ अहिले अब 8:30 बजी।
क्षणिक रिस भनेको पागलपन हो क्या, बुझ्नु भएन?
अब होइन सर, पागलपन त हुन्छ नि सर, त्यस्तो लेख्नुहुन्न नि त।
त्यसलाई टलरेट।
मलाई कहिले, मैले तपाईँहरूलाई कहिले नराम्रो लेखेको छु? मैले म्यासेजमा कसैलाई केही नराम्रो भनेको छु अहिलेसम्म हजुरहरूलाई? मैले अहिलेसम्म जिन्दगीमा कसैलाई नराम्रो भनेको छु? यो मार्केटको लागि नराम्रो भनेको छु?
ए will sir, अब यो सरकार परिवर्तनको कुरो हल्ला आइरहेछ, के हो कुरो?
हुन्न हुन्न, सरकार परिवर्तन हुँदै हुन्न सर। अब तपाईँहरूले बेचेपछि तपाईँहरूको यस्तै कुरा हो। तपाईँहरूको अब जसले सेयर बेच्छ त्यसले के भन्छ भने सरकार परिवर्तन हुन्छ, ब्याङ्कको बेस रेट बढ्छ, ब्याङ्कले लोन। अब तपाईँ बेचेको मान्छेको कुरा भनेको त्यो हुन्छ होइन। म आगै भनिदिने कुरा हो त, मलाई सबै मार्केटको बारेमा थाहा छ। हामी चाहिँ मतलब गर्दैनौँ सर त्यसको बारेमा। अहिले सरकार परिवर्तन भरि मार्केट बढ्छ सर, त्यो चाहिँ म भन्छु।
अब नेपाली कङ्ग्रेसको केन्द्रीय कमिटीले नै, केन्द्रीय समितिले नै लेखिसकेको छ त तपाईँको, कुनै यसमा नलाग्नु भनेर। अब नेपाली काङ्ग्रेसले सरकार परिवर्तन गर्ने भनेको अब प्रचण्डले गर्ने कुरै भएन। उसले त अब म सत्ताको दौडमा लाग्दै लाग्दिनँ भनेको छु, अनि तपाईँको हैसियतै छैन भनेर फेरि एमाले कसले भन्यो
ए सर अहिले त्यही हो त, पत्रकारहरूलाई 5,000 दिने सर। मैले भोलि 5,000 दियो भने मैले जे न्युज बनाएँ त्यही आउँछ, बिर्सालामा नि आउँछ। 5,000 हो, 5देखि 10,000 15,000 हुन्छ एउटा बार्गेनिङ न्युज जे बनाए नि हुन्छ सर।
होइन।
अनि हामी जस्तो आम सर्वसाधारणले के बुझ्ने त सर?
तपाईँहरूले हाम्रो कुरा बुझ्ने हो।
सर्वसाधारणले सरकार चेन्ज।
तपाईँहरूलाई हामीले कति भनेछौँ, तपाईँहरूलाई कति हामीले दिइरहेछौँ, किन्नु बेच्नु। मैले बेच्नु चाहिँ कति पर्सेन्टमा, ग्रिडी नहुनु, कति पर्सेन्टमा बेच्नु बेच्नु, नाफामा बेच्नुहोस्, घाटामा बेच्नु भनेको छु। घाटामा तपाईँले जहिले पनि आफ्नो सेयर 3 हप्तासम्म बढेन भने बल्ल अलिकति थोरै किताब बेच्नुहोस्, 5 हप्ता बढेन भने अलिक थोरै किताब बेच्नुहोस्, 17 हप्ता पनि बढेन भने त्यो सेयर राख्दैन नराख्नुहोस्।
अब सर्वसाधारणले के बुझ्ने भन्दाखेरि सर तपाईँले भन्नुभयो नि, सर्वसाधारणले चाहिँ र्युमरको पछि लाग्नु भएन क्या, स्मार्ट हुनु पर्यो सर्वसाधारण पनि क्या। अब यस्ता र्युमरहरू धेरै आउँछन् हेर्नुहोस् है।
होइन, तपाईँहरू सेकेन्डरी मार्केटमा आउनुहुन्छ, म त अझै के भन्ने मान्छे नै, सेकेन्डरी मार्केटको मान्छेले आइपिओ किनिने होइन भन्ने मान्छे म। 3 वर्ष 4 वर्ष भयो मेरो यो, जो हामी सेकेन्डरीको मान्छेले 10 किता सेयरै किन्ने होइन, यसलाई नयाँ लगानी गर्दा भित्राउनुपर्छ यो मार्केटमा भन्ने मान्छे हो म।
अरुण सर, तपाईँ अहिलेसम्म स्टपलस विज्ञ नै भयो हो कि केही कमाउनु भयो भन्ने यहाँ कुरो आयो।
म हेर्नुहोस्, आफ्नो चाहिँ नि धर्म म कहिले छोड्दिनँ। म स्टप लस विज्ञ थिएँ, स्टप लस विज्ञ हो र स्टप लस विज्ञ नै रहन्छु। तर यो एसआइपीमा चाहिँ कसरी स्टप लस गर्ने भनेर चाहिँ मैले
एसआइपीमा स्टप लस हुँदैन दाइ, एभरेजिङ हुन्छ नि।
मैले अहिले भर्खर दिव्य ज्ञान दिएँ होइन अरुणजी, एसआइपीको अहिले भर्खर।
तपाईँले केही ज्ञान दिने भने एसआइपी के हो, यो कसरी किन्न सकिन्छ, अनि यो हामीले जुन लगानी गरेको पैसा त्यसले कहाँ लगानी गर्छ, हाम्रो खातामा देखिन्छ कि देखिँदैन, यस्ता साना साना झिना मसिना क्लास 1 क्लास 2 का प्रश्नहरू छन् मसँग।
होइन,
तर अघि चाहिँ नि हाम्रो चाहिँ नि त्यो तल चाहिँ नि
कस्ता प्रकारका हुन्छन् पनि भनेको थिएँ मैले, कस्ता प्रकारका हुन्छन्।
यो तल चाहिँ हाम्रो चाहिँ नि त्यो के अरे ज्वालाजीले चाहिँ आएर गरेर भन्नुभयो, के के भन्नुभयो, के के भन्नु, केही बुझिएन।
एसआइपीको लागि त आफै आफै गरे पनि के फरक भयो त? एउटा सिस्टम बनाउने त हो नि त्यसमा त।
अँ,
होइन, मैले के भने नि अब जस्तै मैले एसआइपी प्लान लिएँ अनि महिनाको 5000 रुपियाँ मैले त्यसलाई हाल्दै,
हरेक महिना यति यति किता किन्दै जान्छु अहिले।
हजुर।
अब त्यसले त्यो 5000 त्यसले कहाँ हाल्छ के हाल्छ हामीलाई के सरोकार। उहाँ चाहिँ के भन्न थाल्यो भने ज्वालाजीले चाहिँ तपाईँले चाहिँ नि क्लोज इन्डेड लिनुपर्छ, यो चाहिँ नि ओपन इन्डेड लिनुपर्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ, तपाईँले छान्ने हो, तपाईँले किन्ने हो, अनि बेच्न नि मिल्छ, के के भन्छन् के के भन्छन् यार, अचम्म के बुझिनँ।
अँ,
अनि यो सम्बन्धी चाहिँ
अनि दाइ उहाँले भनेको त्यो म्युचुअल फन्डको युनिट चाहिँ किन्न बेच्न मिल्ने होइन त दाइ?
होइन, पहिला पहिला चाहिँ अरुणजी एउटा कुरा चाहिँ के, What is SIP भन्ने, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भन्ने त्यो एउटा चाहिँ हामीले त्यो एउटा हाम्रो दिमागको भित्री कुनामा राख्न सक्नु पर्यो।
अँ,
सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान भनेको regular investment on any business, regular, धेरै थोरै कति छ त्यति मात्रै एउटा त्यो कुरा।
अब सर हाम्रो दिपेन्द्र सर आउनु भएको छ नि तल यार, बोल्न दिनु न एकछिन।
बोलाउनु न, बोलाउनु न, दिपेनजीलाई बोलाउनु न।
ए तलै हुनुहुन्छ, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ दिपेन्द्र
ऊ दिपेनजी आउनु भएको छ माथि।
फेके पनि हुनसक्छ,
फेके हो कि के हो, अब भोइसमा सुनेन, थाहा भएन।
फेके फेके दिपेन सर हो, फेके
होइन, फेकै होइन,
फेकै हुनसक्छ क्या,
दिपेन सर हो।
त्यो होइन होइन होइन,
फेकै प्रकाश दाइ अब नबोलिकन हामी
हो, दिपेनजीको फाइनेन्सको सुन्न मन लाग्छ मलाई।
फेकै होइन होइन, ओरिजिनलै हो।
हाई दिपेनजी। होइन, हाई दिपेनजी, पक्नु, म दिपेनजीसँग कुरा। हाई दिपेनजी, फेके हो कि के हो के हो थाहा नै हुन्न कि।
ए दाइ फेके हो
अब एउटै
फेके
कहाँ हाई
कुरा
हो दाइ, फेके।
दिपेनजी
1,01,000 1100 फलोवर छन्।
दार्जिलिङमा एउटै लिएर आउँछन्, अब के गर्ने, कति फेके मेरा फेके नि कति आइसकेका छन्। अब
हजुरको
फलोवर नभन्नु,
हाई
त
साथी छन्।
दिपेनजी।
दाइ, हजुरको त अब भोटै हाल्दा पनि चाहिँ नि फरक नपर्ला दाइ।
अब यहाँ फेकेहरूले अब फेकेको बिगबिगी छ हेर्नुहोस्, यो सोसल फोरम फेके फोरम हो यो सोसल प्लेटफर्म्सहरू चाहिँ यस्तै हुन्छ के।
तपाईँको जिन्दगी चाहिँ यही फेके फेके भनेरै जाने भयो भने त प्रकाश दाइ,
होइन, यो not only this Club House, हाम्रो वा ऊ फेसबुक पनि फेकेकै फोरम हो।
एभरेस्ट र स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क,
फेके नै त्यहाँ धेरै मलाई
जिबिएल र चाहिँ साहस अनि फेके,
होइन, मलाई त फेसबुकमा फेसबुक पनि फेकेकै फोरम हो।
यति नै सुन्नुपर्ने हो।
हेर्नुहोस्, त्यहाँ कस्तो रिक्वेस्ट आउँछ भने उसको प्रोफाइल चाहिँ लक छ, फेसबुक रिक्वेस्ट चाहिँ आउँछ। अब मैले कसरी एक्सेप्ट गर्ने, कसरी एक्सेप्ट गर्ने? उसको प्रोफाइल चाहिँ लक छ, एटलिस्ट कमन फ्रेन्ड केही त केही त हुनु पर्यो, कमन फ्रेन्ड्सहरू हुनु पर्यो, ट्रस्टेड फ्रेन्ड्सहरू हुनु पर्यो।
होइन दाजु, पहिला एक्सेप्ट गर्ने, त्यसपछि स्टडी गर्ने, कुरो बुझ्नु भएन?
मैले मान्छे व्यक्तिगत नभेटे हुन्छ।
होइन प्रकाश भाइ, कुरै डिभिएट भयो क्या हाम्रो। हामीले चाहिँ कुमारी टुमारी 135मा आउँदैछ, अनि त्यो प्रभु हेलिकप्टरको प्रमोटर किन
अनि कसैले चाहिँ कस्तो आउँछ भने रिक्वेस्ट, कसैले कस्तो रिक्वेस्ट आउँछ
सरहरू
किन्ने भन्ने कुरा भइरहेको
भने
नमस्कार।
थियो।
आफ्नो नाम छैन, कहाँ के के को फोटो राख्छ, के के को फोटो राख्छ, कसरी एक्सेप्ट गर्ने? अब मेरो त यो फेसबुक भने त मेरो त इन्टरनेसनली,
होइन, पहिला एक्सेप्ट गर्ने, त्यसपछि स्टडी गर्ने, अनि त्यसपछि के गर्ने हो त्यसपछि गर्ने नि दाजु।
प्रकाश
तपाईँको
अब मेरो त फेसबुक
सर,
झन्डु मार्दा फाले जस्तो फाल्ने क्या।
भनेको त।
एक्सेप्ट गर्ने चाहिँ फोटो सोटो हेर्ने, अनि त्यसपछि चित्त बुझेन भने अनफ्रेन्ड गरिदिने, फेरि सकिएको कुरो।
तर हेर्नुहोस् जसको चेतना अन्धकारमा छ उसैको नाम प्रकाश भन्ने कुरा आयो।
तपाईँ सानो कुरालाई एकदम एक्जाजरेट गर्नुहुन्छ क्या मेरो दाइ। इजी छ त प्रोसेस, एकदम इजी बनाइदिएको छ।
प्रकाश सर नमस्कार।
नमस्कार भन्नुहोस्, खड्काउनुहोस्।
ए ल ठिक छ सर, रोकिनु हो, ल ठिक छ सर। अनि आजको अलिकति थोरै इन्टरप्रिटेसन गरिदिनु न सर, मार्केटको समराइज गरिदिनु न सरकोबाट।
मैले पहिले बिहान 6 बजे भनिसकेँ, मैले कहाँ 6 बजे होइन, मैले 4:30 बजे पनि म हिँड्छु।
यो हाट बजारमा भन्नुभएको छैन नि सर हजुरले।
यही त हो नि हाट बजार भने, यही त हो नि, होइन?
हो दाइ हो।
हाट बजार जी हो, तपाईँले एल दरबारमा भन्नुभयो होला, अर्को फेकेहरूको दरबारमा भन्नुभयो होला, यहाँ भन्नुभएको छैन।
यही त हो।
होइन, प्रकाश दाइले हाट बजारमै भनेको, तर यो रुम चाहिँ फेरि बन्द गरेर कुन चाहिँ डाम्नोले बन्द गरेर फेरि खोलेको रहेछ यो।
होइन,
ल ठिक छ, ल छोडिदिउँ।
कुनै अब तपाईँहरूको I don't, एउटा कुरा चाहिँ I tell you very frankly, honestly, openly
ल त्यसो भने Arun सरको ल लामो समयपछि अरुण सरको।
म फेल भइसकेँ।
that I don't
जसरी Vishnu Basyal,
like your childish behavior of abruptly terminating the room which is going in a nice way. Do you understand what I mean?
It's okay sir, forget that. First of all अब यसो गरौँ न त, हामी एकचोटि हाम्रो अरुण सरको लामो समयपछि मैले स्वर सुने, अब कता कता दौडिने अरुण सरको स्वर सुन्नलाई आज मौका पाएको होला।
अरुणजीको डाइरेक्ट, अरुणजीको डाइरेक्ट, अरुणजी।
ल डाइरेक्ट अरुण सरकोबाट आजको मार्केटको इन्टरप्रिटेसन गरिदिनु पर्यो सर, है त सर।
अब म त खाना खाने बेला भयो।
ल यति गरिदिउँ त अरुण सर, ल सरको स्वर पनि सुनौँ।
डाइरेक्ट अरुणजी, डाइरेक्ट अरुणजी, अरुणजी is welcome.
म त्यस्तो prediction सिडिक्सन इन्टरप्रिडिक्सन केही पनि गर्दिनँ। मैले चाहिँ नि म जसरी विष्णु, सुन्नुहोस्, जसरी
प्रेडिक्सन होइन, यसलाई खालि समराइज गरेर इन्टरप्रिटेसन मात्रै।
विष्णु बस्याल फेल भइसके त्यसरी नै म पनि फेल भइसकेँ। मैले धर्का तानेको थिएँ 2200देखि 2900को, अनि 2900बाट चाहिँ एक महिना जति साइडवेज, ए 2900कै बिन्दुमा ल्याङ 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 गर्ने, यसो 100 पोइन्ट तल 100 पोइन्ट माथि, अनि एक महिना पछाडि फेरि चाहिँ नि गुटुङडुङ बजार बढेर चाहिँ नि 4100 4200 पुग्छ भनेर मैले धर्का तानेको थिएँ। अनि त्यहाँ 4100 4200 पुगेपछि मात्रै बल्ल फर्स्ट टाइम करेक्सन आउँछ नेप्सेमा, ती 400-500 अङ्कको गिरावट भनेर चाहिँ मैले गरेको थिएँ। तर म अहिले नै फेल भइसकेँ। हेर्नुहोस्, यो 3000 लगभग हाराहारीमा नेप्से पुगेपछि चाहिँ नि 2700मा आउनु, 300 पोइन्टको करेक्सन आउनु नै मेरो लागि फेलियर हो। किन भन्दाखेरि 100 पोइन्टको करेक्सन तलमाथि, 100 पोइन्टको तलमाथि, 2900बाट 3000, 3000बाट 2800, यो बिचमा रहेको भए चाहिँ म एकदम विज्ञको पनि महाविज्ञ हुन्थेँ हेर्नुहोस्। तर जब 2800भन्दा तल झऱ्यो म फेल भइसकेँ। जसरी विष्णु बस्याल मेरो गुरु, धर्के गुरु चाहिँ नि फेल भए पटक पटक, म चाहिँ पहिलो पटक फेल भएँ हेर्नुहोस्। मैले तानेको धर्का यति लामो धर्का मैले जिन्दगीमा पनि तानेको थिइनँ हेर्नुहोस्। अरू बेला म 5 दिन 7 दिन एक हप्ताको अथवा 2 दिन 3 दिनको तान्थेँ। तर यसपालि चाहिँ मैले चाहिँ नि मेरो गुरु एकदम चाहिँ नि आदरणीय गुरु विष्णु प्रसाद बस्याल को चाहिँ नि फलो गरेर चाहिँ धर्का तानिदिएको थिएँ मैले चाहिँ नि पुरै बुलको टपसम्मकै तानिदिएको थिएँ मैले, नेप्से 5500सम्मकै तानिदिएको थिएँ हेर्नुहोस्। तर चाहिँ म चाहिँ 100-150 पोइन्टले चाहिँ नि तलमाथि भयो हेर्नुहोस्, म फेल भएँ। I'm failure as my guru.
त्यसलाई फेल भनिँदैन सर, त्यसलाई प्र्याक्टिस भनिन्छ। अब चाहिँ आज कस्तो देखियो हिजो र आजको अलिकति समराइज गरिदिउ न सर।
हिजो तपाईँहरूले एग्रेसिभली जुन किसिमले चाहिँ नि बजार बढाउनु भयो मलाई मन परेन, त्यही भएर मैले बजार झार्दै आज हेर्नुहोस्, अथवा बढाउन सकिनँ। हिजोको यस्तो साह्रो जब तपाईँको बजार चाहिँ करेक्सनमा गइरहेको हुन्छ त्यहाँनिर चाहिँ नि यसो एक दुईवटा सानातिना क्यान्डलहरू बिस्तारै चाहिँ नि के अरे मर्निङ क्यान्डल के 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 क्यान्डलहरू टुसा टुसी ठ्याक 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 पलाएर चाहिँ अनि भोलि पर्सितिर 2-3 दिन पछाडि चाहिँ बिस्तारो चाहिँ नि सानो सानो 20-30 पोइन्टको 20-30 पोइन्टको एउटा चाहिँ नि राम्रो हेल्दी चाहिँ नि वृद्धि, अनि 20-30 पोइन्टको वृद्धि पछाडि चाहिँ अनि एकैचोटि अनि चाहिँ 100-150 पोइन्टको वृद्धि, यो चाहिँ एकदम हेल्दी वृद्धि हुन्छ। अब बजार झरिरहेको बजार एकैचोटि 100-150 पोइन्ट बढाइदिएर हुन्छ? अब फाइनेन्स बिचरा त्यत्रो दिन झरेको फाइनेन्स एकै दिन तपाईँको चाहिँ 7% 8% सर्किट हनाएर हुन्छ एउटा एउटा सेक्टरमा। त्यो एक दिन चल्यो, भोलिपल्टदेखि त ध्वस्त हो नि त फेरि। यस्तो गर्नु हुँदैन क्या, तपाईँहरू एग्रेसिभ नहुनु न, बिस्तारै चाहिँ नि लिएर लिएर जानु, मिलाएर कुरो बुझ्नुहोस्, मिलाएर लिएर जानुहोस्। एग्रेसिभ चाहिँ नि बजार 100-150 पोइन्ट पनि नबढाउनुहोस्, 100-150 पोइन्ट पनि बजार नघटाउनुहोस्। यसो कमसेकम सुरुमा 2-4 पोइन्टले बढ्ने, त्यस पछाडि 10-20 पोइन्टले बढ्ने, त्यस पछाडि 100 पोइन्टले बढ्ने, यतिसम्म चाहिँ ठिक छ। एकैचोटि चाहिँ नि तपाईँको 150 पोइन्ट बढाउने अनि त्यस पछाडि मार्केट ल्याङ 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 बनाएर राख्ने हुन्छ। त्यसरी यस्तो तालले बजार चल्छ। बढ्दाखेरि के बढ्यो फेरि? हिजो बढ्दाखेरि के बढ्यो त? गतिला कम्पनी कोही बढे? सब चाहिँ नि जे पायो त्यही बढ्यो। हेर्नुहोस्, गतिला भनेको चाहिँ फेरि हाम्रो चाहिँ नि लो क्याप र प्रमोटर सेयर अनलक नभएकाहरू है, त्यो चाहिँ नि फन्डामेन्टल ब्याङ्क स्याङ्कहरू भनेको होइन। कुरा चाहिँ यस्तो हो, ठ्याक्कै म 100-150 पोइन्टको चाहिँ नि तलमाथिमा म फेलियर भएँ। 2200देखि 2900 चाहिँ मैले डाइरेक्ट 2200देखि नै भनिदिएको थिएँ, किनभने पोहोर सालको जुन क्यान्डल हेर्दाखेरि ठ्याक्कै त्यसरी नै ननस्टप चाहिँ बढेको छ क्या बजार। किन्ने हो, किन्ने हो, पिएलओको सेयर किन्ने हो। मेरै गाउँको छेउमा छ पिएलओ, नकिन्ने त कुरै आएन नि। कुरो हो त्यो। हेर्नुहोस्, अब धेरै के बोल्नु, अरू बोल्नुहोस् ल।
एसडिएल के गर्नु त अरुणजी?
एसडिएल के भन्या हो? लेफ्ट जी, लेफ्ट आउट जी।
एसडिएल को के गर्नुभयो भनेको?
मसँग कहिले थियो र एसडिएल?
होइन, ए हो, थिएन तपाईँसँग? के जस्तो लाग्छ त तपाईँलाई अब?
एसडिएल हेर्नुहोस्, म दैनिक सेवन चाहिँ गर्छु, तर सेयर चाहिँ मैले यो रिआसिसले जमानामा चाहिँ नि बढ्ने भनेकै हाइड्रो फाइनेन्स डेभलपमेन्ट साथमा एसडिएल भनेर प्रचार प्रसार गरेको दिनदेखि बेचेको। 1-1.5 वर्ष भयो होला मैले त्यो एसडिएल बेचेको, अहिलेसम्म पनि किनेको छैन हेर्नुहोस्। त्यसले गर्दाखेरि एसडिएलको चाहिँ मलाई अत्तो पत्तो केही पनि थाहा छैन। तर एसडिएलको फन्डामेन्टली चाहिँ के छ भन्दाखेरि पैसाहरू छ, त्योसँग पैसाहरू छ, अनि त्यसले चाहिँ आफ्नै रक्सी उत्पादन गर्ने एउटा प्लान्ट पनि बनाउँदैछ। यदि त्यो प्लान्ट सक्सेस भयो भने एसडिएल बुम बुम पुरै चाहिँ नि 5-7 हजार पुग्छ एकैचोटि यसको मूल्य हुरुरु बढेर। हेर्नुहोस्, आफ्नै प्लान्ट बनाएपछि।
त्यो अर्को पनि त आउँदैछ नि अहिले, नेप्से बुल्स भन्ने, सागर डिस्टिलरी के भन्ने।
त्यसले गर्दाखेरि एसडिएलको त्यो प्लान्ट बन्ने हो भने चाहिँ भविष्य उज्जवल छ हेर्नुहोस्।
प्रमोटरले फालेर ध्वस्त बनाएको हो यो त।
फेरि यसको प्लान पनि तपाईँको
मलाई त एसडिएल
कोरोना पछि डुबेको,
तामाकोसी जस्तै हुने होला फेरि। के बुम बुम भन्नु खै।
त्यो प्लान्ट बन्यो भने चाहिँ एसडिएल बुम बुम हो।
कोरोना पछि गाह्रो भएको हो क्या यसलाई।
प्लान्ट बनेन र यिनीहरूको पहिलाकै जस्तो सञ्चालनमा भइरहेको भने चाहिँ तामाकोसी नै हुन्छ फेरि।